म नुवाकोट जिल्ला नेपाल कम्युनिस्ट पार्टी नेकपा को संगठन कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। सबैलाई धन्यवाद पनि दिन चाहन्छु र यो विषम परिस्थितिमा पनि, यो लकडाउनको परिस्थितिमा पनि यो हल उपस्थित गराइदिएर, यो उपलब्ध गराइदिएर र विभिन्न अन्य कार्यमा सहयोग गरिदिनु हुने साथीहरू र यस नवजीवन कलेजका प्रिन्सिपल लगायत अन्य मित्रहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो विषम परिस्थितिमा हामीले योभन्दा अघि नै चाहिँ यो सौगात र सम्मान कार्यक्रम राख्ने वातावरण बनाउँदा बनाउँदै पनि केही प्राविधिक कारणले र लकडाउनको कारणले चाहिँ केही ढिला हुन गएको छ। अब हाम्रो चाहिँ अब महामहिम राजदूत केही समयपछि नै चाहिँ मित्र राष्ट्र चीन जाने चाहिँ एक दुई दिनमै जाने चाहिँ कुरा भएको हुनाले हामीले बृहत रूपमा सम्पूर्ण चाहिँ नुवाकोटका साथीहरूलाई डाकेर केन्द्रीय कमिटीबाट नै तपाईँको चाहिँ ठुला अध्यक्षदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर पार्टीका अर्का अध्यक्षदेखि लिएर सबैलाई चाहिँ डाकेर चाहिँ एउटा बृहत रूपमा चाहिँ आमसभा गरेर उहाँको चाहिँ विदाई गर्ने चाहिँ हाम्रो चाहिँ सोच थियो। त्यो सोचलाई यो प्रकृति प्रकोप र परिस्थितिले हामीलाई दिएन। त्यसको लागि हामी नुवाकोट सङ्गठन कमिटी, सम्पूर्ण सङ्गठन कमिटी त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। अब अवसर मिल्यो, मौका मिल्यो भने महामहिम राजदूत चीनबाट फर्केपछि फेरि हामीले चाहिँ नुवाकोटमा चाहिँ त्यो खालको चाहिँ सम्मान कार्यक्रम गरेर हामी एउटा कार्यक्रमको चाहिँ ठुलो बृहत सम्पूर्ण चाहिँ उहाँ हाम्रा शुभचिन्तक साथीहरू, उहाँका शुभचिन्तक साथीहरू सम्पूर्णलाई चाहिँ डाकेर हामी बृहत कार्यक्रम गर्ने नै छौँ। र खास गरी हामीले अस्तिको चाहिँ नुवाकोट चाहिँ काठमाडौँ सरकार समाजले गरेको कार्यक्रममा पनि नुवाकोटको जनताले अपेक्षा गरेका, नेपालले अपेक्षा गरेका कुराहरू उहाँको सामने हामीले राखिसकेका छौँ। उहाँ आफै पनि एउटा चाहिँ पोलिटिकल लिडर र चाहिँ तपाईँको राजनीतिको विषयमा, देश प्रदेशको विषयमा, सम्पूर्ण विषयमा जानकारी राख्ने, सुझबुझ राख्ने, जानकारी बुझिसकेको मान्छे हुनाले हामीले धेरै कुरा चाहिँ गरिराख्नु पर्दैन। तैपनि हामी नुवाकोटका चाहिँ एउटा चाहिँ कार्यकर्ता भएको कारणले, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको कारणले नुवाकोटले खास गरी यो नुवाकोटको चाहिँ टोखा छरे सुरुङ मार्गको र यो बेत्रावती चाहिँ के अरे बेत्रावती चाहिँ रसुवागढी सुरुङ मार्ग र बेता अनि काठमाडौँ के अरे चाहिँ केरुङ रेलमार्गको ठुलो अपेक्षा गरेको छ। यहाँको कार्यकालमा यहाँले चाहिँ त्यसलाई छिट्टै नै चाहिँ अब सम्झौता भइसकेको छ। डिपिआरको चाहिँ बजेटहरू पनि अगाडि बढिसकेको छ, बजेटको किताब आउने आइरहेको छ। यहाँ जाने बित्तिकै त्यसलाई प्राथमिकता राखेर त्यो नुवाकोटको भविष्य, नेपालको पनि भविष्य र नुवाकोटको पनि एउटा चाहिँ भविष्य र नेपालकै चाहिँ अर्थतन्त्रको लाइफलाइनसँग जोडिएको विषय भएको हुनाले त्यसलाई प्राथमिकता दिएर चाहिँ त्यो कामलाई चाहिँ अगाडि यो केही वर्षभित्र नै अगाडि बढाइ सम्पन्न गरिदिने काममा चाहिँ उहाँले पहल गर्नुहुन्छ भन्ने आशा राख्दै र पुनः एकचोटि मैले सम्पूर्ण साथीहरूलाई प्रमुख अतिथिले सबैलाई स्वागत गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सङ्क्रमित छन्, लाखौँकै सङ्ख्यामा मान्छेहरू मरिरहेको स्थिति छ। हाम्रो देश पनि त्यसबाट अछुतो छैन एकातिर। अर्कोतिर हाम्रो भू राजनीतिक अवस्था पनि एकदमै गम्भीर बनिरहेको अवस्था छ। अहिले दक्षिणतिरको छिमेकी भारतले हाम्रो सीमा अतिक्रमण गरिराखेको, हामीलाई हेपिराखेको, पेलिराखेको, अपमानित गरिराखेको अवस्था छ भनेदेखि र चीनसँग पनि हाम्रा केही विषयहरू अझै सुल्झाउन पर्ने विषयहरू छन्। यो गम्भीर परिस्थितिमा, यो जटिल परिस्थितिमा आदरणीय कमरेड चीनको लागि राजदूतको रूपमा नियुक्ति हुनुभएको छ। एउटा महत्त्वपूर्ण अवसर प्राप्त गर्नुभएको छ र नुवाकोटको एउटा छोरो, हाम्रो पार्टीको नेता, जनवादी गणतन्त्र चीन जो विश्वको एउटा शक्तिशाली आर्थिक महाशक्तिको रूपमा उदयमान भएको छ, दोस्रो अर्थतन्त्रको रूपमा स्थापित भएको छ र त्यो देशको चाहिँ राजदूत हुने र त्यो अवसर प्राप्त गर्नु, त्यो जिम्मेवारी प्राप्त गर्नु भनेको ठुलो कुरा हो।
सम्बन्ध प्रगाढ छ, थप प्रगाढ बनाउँदै लिएर जाने यस्तै भन्छन् क्या। अब थप प्रगाढ हाम्रो यहाँको जाने माने बुद्धिजीवी, अनुभवी, पाको र हिजो तालुकर्ताको रूपमा, तालुकर्ताको प्रमुखको रूपमा रहेर काम गरिसक्नुभएका कमरेड हुनुहुन्छ। अझ थप प्रगाढ हुनेछ।
यही विश्वास अहिलेलाई लियौँ। र अब अहिले तत्काललाई यो कोभिड-19 को कारणले नेपाल मात्र नभएर विश्व अर्थतन्त्र अप्ठ्यारो स्थितिमा गइराखेको छ। अझै अर्थशास्त्रीहरूले प्रक्षेपण गरिराखेका छन्, अझै यो अनिश्चित छ, कहिलेसम्म जान्छ, एउटा एकातिर यो निश्चित छैन र सँगसँगै यो अनिश्चितताको बिचमा अर्थशास्त्रीहरूले अनुमान गरिराखेका छन्, आशंका गरिराखेका छन्, अब डरलाग्दो विश्वमा आर्थिक अवस्था, आर्थिक स्थिति चाहिँ हुन्छ भनेर भनिराखेका छन्। आजको यो भूमण्डलीकरणको अवस्थामा, ग्लोबलाइजेसनको अवस्था, यो परिप्रेक्ष्यमा एक्लो देश अछुतो भएर रहन सक्दैन। चीन स्वयं पनि विकास गरिराखेको छ भनेको छ, उत्पादन त गर्छ, तर त्यो उत्पादन उपयोग गर्ने ती राष्ट्रहरू त्यो सामर्थ्य, ती जनताहरू त्यो सामर्थ्यवान भएनन् भने उसको उत्पादनले पनि बजार नपाउन सक्छ, मनज्ञ बजार नपाउन सक्छ र फेरि त्यहाँ बन्दीको स्थिति आउन सक्छ। त्यसो भएको हुनाले आज कुनै पनि देश अछुतो अवस्थामा रहन सक्दैन। तर पनि तुलनात्मक रूपमा चीनको अर्थतन्त्र कोभिडले त्यति असर नगरेको र हाम्रो छिमेकी भएको कारणले आजको कूटनीति आर्थिक कूटनीति पनि भन्छ। हुन त विश्व परिवेश फरक ढङ्गले फेरि जान खोज्दैछ, तर अहिलेसम्मको आर्थिक कूटनीतिलाई बढी जोड दिइरहेको अवस्थामा आर्थिक रूपमा पनि हाम्रो यहाँका सम्भावनाहरू चीनसँग कसरी म्याच गर्न सक्छ र हामीले त्यसरी कसरी लाभ लिन सक्छौँ, यो पार्टमा पनि अवश्य ध्यान जानेछ। र यही शुभकामना अझ हामी बढी लाभ लिन सकौँ, नेपालले अझ प्रगति गर्न सकोस् त्यहाँबाट लाभ लिएर, यही शुभकामनासहित उहाँको कार्यकाल चाहिँ सुखद रहोस्। धन्यवाद।
महत्त्वपूर्ण कार्यक्रम यो कोभिडको आतंकको समयमा पनि यो महत्त्वपूर्ण कार्यक्रम हामीले सम्पन्न गर्न लागिरहेका छौँ। आयोजक कमिटीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। हामीलाई खुसीको विषय हो, महेन्द्र सर विगतमा पनि हामी सबैको अभिभावक, हामी सबैको सर, हामी सबैको पथ प्रदर्शक हुनुहुन्थ्यो। अहिले फेरि उहाँ एउटा महत्त्वपूर्ण जिम्मेवारीमा जाँदै हुनुहुन्छ। मित्र राष्ट्र चीनको महामहिम नेपाली राजदूत बनेर उहाँ त्यहाँ जाँदै हुनुहुन्छ। उहाँको कार्यकाल सफल कार्यकाल बन्न सकोस्, कार्यकालको सफलताको शुभकामना व्यक्त गर्छु। महेन्द्र सरलाई हार्दिक बधाई ज्ञापन गर्छु। उहाँ परराष्ट्र मन्त्री हुँदा पनि सफल परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, कुनै दाग नलागेको, सबैले प्रशंसा गरेको सफल परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। नेपालको परराष्ट्र मामिलालाई उहाँले प्रभावकारी ढङ्गले सञ्चालन गर्नुभएको छ। अब अहिलेको अवस्थामा हामी चीनसँग हामीले धेरै विषयमा साझेदारी गर्नु छ, अन्तर्क्रिया गर्नु छ, लेनदेन गर्नु छ। उहाँ जस्तो सफल राजदूत त्यहाँ जाँदाखेरि हामीले धेरै नेपालले त्यहाँबाट फाइदा लिन सक्छ, सम्बन्धलाई अझ प्रगाढ सम्बन्ध बनाउन सक्छ, प्रभावकारी सम्बन्ध स्थापित गर्न सक्छ। हामीले चीनसँगको त्यहाँको प्रविधि, त्यहाँको व्यापार, त्यहाँको अन्य राजनीतिक सम्बन्धलाई अझै हामीले योभन्दा पनि सशक्त बनाउन आवश्यक छ। भूकम्पको समयमा हामीले भूकम्पले धेरै तहस नहस बनायो, सातो पुत्लो लिएको थियो हाम्रो। अहिलेको यो कोभिडले भन्दा भूकम्पले सातो लिएको थियो, कोभिडले त हल्ला मात्रै गरेको त्यो स्थिति हो। त्यो बेलामा पनि हामी उठ्यौँ, हामीले हाम्रा सबै व्यवस्थापनलाई दुरुस्त गरिसकेका छौँ। अब अहिले एउटा कोभिडले हामीलाई जुन तर्साउने दुःख दिने काम गरिरहेको छ, हामी यसबाट पनि उठ्न सक्छौँ। धेरै ठुलो क्षति पुर्याउनलाई अझै सकिरहेको छैन त्यो कोभिडले, र हामी उठ्नेछौँ। हामी उठिसकेपछि हाम्रो राष्ट्रलाई अगाडि बढाउनको लागि मित्र राष्ट्र चीनले त्यहाँ गरिरहेको सिप, प्रविधि, व्यापार, व्यवस्थापन, यी धेरै कुराहरू हामीसँग हाम्रो भूगोलसँग मिल्दोजुल्दो छ, नजिक पनि छ। चीनले हामीलाई कुनै पनि विषयमा दुःख दिएको छैन। हाम्रो इतिहासलाई हामीले पल्टाएर हेर्ने हो भने एक समयमा त्यही बेत्रावतीमा लडाइँ भएको थियो, 1 वर्षको लडाइँ भएको थियो।
योभन्दा पछिल्लो अवधिमा आइसकेपछि चीनसँगको सम्बन्ध हाम्रो राम्रो बन्दै गइरहेको छ। चीन हाम्रो छिमेकी एकदम साँच्चीकै हाम्रो सहयोगी मित्र राष्ट्र चीन बनिरहेको छ। हामीलाई भूकम्पमा पनि सहयोग गरेको छ, कोभिडमा पनि हामीलाई चीनले सहयोग गर्छ। योभन्दा पछाडिको हाम्रो राष्ट्रलाई अगाडि बढाउने समयमा पनि चीनबाट हामीले धेरै कुराहरू लिन सक्छौँ। सम्बन्ध राम्रो बनाउनको लागि त्यहाँ रहेको सबै विषयहरू हाम्रो राष्ट्रलाई अगाडि बढाउन चाहिने हाम्रा विषयहरू हामीले चीनसँग सहयोग सल्लाहहरू लिन सक्छौँ। त्यसको निम्ति महेन्द्र सरको चीनको लागि हुनुभएको त्यो महामहिम राजनीतिक पदले महत्त्वपूर्ण भूमिका खेल्नेछ। म फेरि पनि सरलाई अनुरोध गर्छु, पहाडी जिल्लाहरू हामीले हेर्छौँ, बजेट भर्खर मात्रै पनि बजेटको बारेमा छलफल भइरहेको छ। विगत लामो समयदेखि नेपालको पहाडी जिल्लाहरू ठगिएको छ, हिमाली जिल्लाहरू झन ठगिएको छ। ठुल्ठुला सडकहरू तराई केन्द्रित ठुला सडकहरू छन्। पहाडमा त पहिलाको राजमार्ग थियो, राजधानी आउने राजमार्ग, त्यसपछि अहिले बिचमा आएर बनिरहेको त्यही मध्य पहाडी लोकमार्ग हो, हरित उच्च पहाडी हरित मार्ग भनेको थियो, त्यो पनि अङ्कित चाहिँ हो, कार्यान्वयन चाहिँ भएन। यस्तो अवस्था छ। यही अवस्थामा तराईको भेगमा ठुल्ठुला चारवटा राजमार्ग, पूर्व पश्चिम एक्सप्रेस, रेलवे, हाइवे लगायतका डिपिआर लगायतका कार्यक्रमहरू चलिरहेको छ। यो बेलामा हामी नेपाल सरकारको माध्यमबाट पनि गर्छौँ र हामी मित्र राष्ट्र चीनसँग जोडिएका हाम्रा जुन भूगोलहरू छन् त्यहाँबाट पनि हामी धेरै प्रविधिहरू, सिपहरू, सहयोगहरू, अन्तर्क्रियाहरू, आपसी सम्बन्धहरूलाई हामीले व्यवस्थित गरेर जान्छौँ। त्यसको निम्ति महेन्द्र सरको भूमिका एकदम ठुलो भूमिका छ। उहाँ सफल बन्नुहोस्, म फेरि पनि शुभकामना व्यक्त गर्छु। यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो। अहिले हामी अलिकति तर्सिएर बसिरहेका त छौँ, ठुलो नोक्सान पुर्याउन सकेका छैन कोभिडले। हामी नेपालीहरूले सामना गरिरहेका छौँ।
हरूलाई सम्मान नगर्ने रोग लागेको भाइरस, यस्ता सबै भाइरसहरूको पनि हामीले अब अनुसन्धान गर्ने, रिसर्च गर्ने र त्यसको उपचार खोज्नुपर्छ। अनि भाइरस मुक्त भएर हाम्रो पार्टी पनि चल्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले म धेरै कुरा यतातिर भन्न चाहन्छु। अब जहाँसम्म चीनसँगको कुरा छ, चीन हाम्रो छिमेकी हो, हाम्रो मित्र राष्ट्र हो। हामी यहाँ सधैँभरि के भन्छौँ भने उत्तर र दक्षिणका चाहिँ छिमेकी राष्ट्रहरूले एकदम व्यापक रूपले विकास गरेका छन्, त्यसको फाइदा लिन सक्नुपर्छ भनेर हामी सधैँ भन्छौँ। फाइदा लिन सक्नुपर्छ भनेको भरले फाइदा हुन्छ? फाइदा लिनको निमित्त हामीले के वातावरण तयार गर्ने हो, हामीले के आफ्नो भित्र गर्नुपर्ने काम के हो, हाम्रो नीति कस्तो हुनुपर्ने, हाम्रो योजना कस्तो हुनुपर्ने, त्यसलाई हामीले कार्यान्वयन कसरी गर्नुपर्ने, हाम्रो प्राथमिकताका क्षेत्रहरू के के हो निर्धारण कसरी गर्नुपर्ने, त्यसलाई हामीले परिचालन र विकास कसरी गर्नुपर्ने भन्ने कुरामा हामी ठिकसँग लाग्यौँ भने हामी फाइदा लिन सक्छौँ। होइन भने हामी फाइदा लिनुपर्छ भनिराख्ने, त्यसैमा चाहिँ हामी रमाइराख्ने मात्रै हुन्छ। अघि राजनीतिले अलिकति सम्झाउनु भयो, यो डिप्लोमेसीको यस्तो भन्छ नि क्यारे भनेर। यो डिप्लोमेसी यस्तै हो। यो एउटा संस्कृतमा चाहिँ एउटा श्लोक थियो, मैले बिर्सिसकेँ। अब पुरेत पण्डितको नाति हाम्रो अञ्चलको सचिवलाई आउँछ होला, के अरे आयो भने त्यो चाहिँ नि त्यो के हो भने के अरे एउटा यो चाहिँ नि विषकुम्भम पयोमुखम भन्ने ठाउँमा टुङ्गिया छ त्यो भनाइ। एउटा विषको चाहिँ नि कुम्भ एउटा भाँडोमा मुखमा चाहिँ नि अमृत हालेको त्यस्तो हो जस्तो हुन्छ भन्छन्। कहिलेकाहीँ मलाई के लाग्छ भने यो डिप्लोमेसी भने त्यस्तै हो, भित्रपट्टि निमोठिया छ, अनेक गरेका छ, एकदम रिस उठ्या छ, चिथरू जस्तो लागेको छ, बाहिरपट्टि चाहिँ नि उहाँ हाम्रो शुभेच्छुक, हामी समान छौँ, उहाँ हाम्रो मित्र हो, भयङ्कर हो भन्नै पर्छ। हामीलाई रिस उठेर हुन्छ र हाम्रो व्यवहारले जवाफ दिने हो, तर शब्दमा हामीले त्यस्तो भन्न मिल्दैन। यो संसारभरि चलेको डिप्लोमेसी। त्यसैले diplomacy itself is human behaviour. यो मान्छेको व्यवहार हो, त्यस्तो व्यवहार हो। असाध्यै रिस उठेको मान्छेलाई पनि सकेसम्म नरिसाउने गरेर भन्न खोजेको कुरा पनि भन्न सक्ने, उसलाई रिसाउन पनि नदिने गर्ने एउटा चाहिँ त्यो आर्ट पनि हामीसँग हुनुपर्ने हुन्छ। त्यसैले चाहिँ साहित्य पढ्नेहरूले भन्छ नि तपाईँको यो मेटाफर र चाहिँ नि सिमिली, पर्सोनिफिकेसन जस्ता टर्मिनोलोजीहरू हुन्छन्। त्यो भनेको तपाईँको चाहिँ नि कतिपय मिल्ने, कतिपय नमिल्ने, कतिलाई उचाल्न पर्ने, त्यस्ता कति कुराहरू हुन्छ, त्यो सबको प्रयोग हुन्छ यहाँ। तर चीनसँग हामीले अहिले त्यसो गरिहाल्नुपर्ने अवस्था छैन। हाम्रो चाहिँ बानी नेपालभित्रका जनता, नेपालभित्रका नेता तपाईँले खोज्नुभयो भने के पाउनुहुन्छ भने अब एकापट्टिको समर्थन गर्नु पर्यो भनेदेखि अर्कोपट्टिलाई गाली गर्न पर्छ। आफ्नै नेताले गएर के अरे बोर्डरमा कति ठिक कति बेठिक त्यो मूल्याङ्कन त त्यसको दस्तावेज पढेपछि कमरेडहरूले पनि हेर्न सक्नुहुन्छ। आफैले सही गरेको दस्तावेजलाई बिर्सेर अनि त्यहाँ 18वटा ठाउँमा चाहिँ नि समस्या छ भनेर भनिदिने आयो। त्यो नपढ्ने मान्छेलाई त होला 18 ठाउँमा समस्या होला त्यस्तो लाग्छ नि। अनि आफैले गएर सही गरेका दस्तावेजले जे भन्छ हामी त्यहीँ अड्नुपर्छ। 60 सालमा जाने नेपालका प्रधानमन्त्रीले के कुरा गरे, 61-62मा जाने राजाले कहाँ सही गरेर आएको छ, त्यो दस्तावेज नेपालीमा पनि छ, यहाँहरूले पनि खोजेर एकचोटि पढ्नुभयो भने त्यसले चाहिँ चीनसँगको सिमानाको बारेमा हामी जान्न हुन्छ। अहिले एकातिरको चाहिँ सिमाना मिच्यो भनेपछि कहाँ त्यहाँ हो र ऊ त्यहाँ भन्ने, यो अहिले मात्रै होइन, हामी उहिले विद्यार्थीमा 25-26 सालतिर पनि यस्तै गर्थे। हामीसँग कम्पिटिसन गर्ने हाम्रै जिल्लाका साथीभाइ थिए, उनीहरूले चाहिँ भन्थे एकदम हामीले त्यो भनेपछि त्यतातिर देखाइहाल्ने। यस्तो खालको प्रवृत्तिबाट हामीले मुक्त हुनुपर्छ। चीनसँगको सम्बन्ध हाम्रो सौहार्द छ, राम्रो छ, तर सबै राम्रा मित्रहरूको पनि आफ्नो राष्ट्रको नेसनल इन्ट्रेस्ट हुन्छ, आफ्नो राष्ट्रको हितमा सबैले काम गर्ने हुन्छ। एकदम भयङ्कर मित्र हो भनेर काखमा ल्याएछ भने पनि त्यो काखमा लिएर हामीलाई तपाईँको चाहिँ नि लालीपप खुवायो भने पनि त्यो उसको हितको निमित्त खुवाउँछ, हाम्रो राष्ट्रको हितको निमित्त खुवाउने होइन। यो चाहिँ नि हामीले सधैँभरि जान्नुपर्छ। पूर्ण विश्वास गर्ने, अलिअलि आशंका गर्ने, अलिअलि आशंका गर्ने तर पुरै विश्वास गर्ने, यो सबै कुराहरू त्यहाँभित्र चल्छ। त्यो सम्बन्धमा तपाईँहरूले अस्ति पनि मलाई सुझाव दिनुभएको छ, मैले आत्मसात गरेको छु। धेरै विद्वान मान्छेहरूले पनि भन्लान्, ती कुरा पनि मैले मान्नुपर्छ, मैले जान्नुपर्छ। म कुनै सर्वज्ञ होइन, म त एउटा किसानको छोरा। अहिले पनि ढिकुरे बजारमा जानुभयो भने मैले जोतेको ठाउँहरू अहिले मान्छेहरूले त भन्दैन होला, गफ गर्यो महेन्द्र पाण्डेले भन्लान्, तर मभन्दा जेठा मान्छेहरू छन्। मैले जोतेको फुली फाँटको खेतहरू अहिले पनि जिउँदैछन्। मैले बोकेको हलोको टुप्पो यदि चिरेर बालेको छैन भने मेरो गोठमा जिउँदै होला। म त त्यहाँबाट आएको मान्छे। म कुनै ठुल्ठुलो अहिले जस्तो चाहिँ एकदम भयङ्कर अन्तर्राष्ट्रिय छवि भएको स्कुल पढाएको मान्छे होइन। नुवाकोटको एउटा मात्रै हाई स्कुल थियो, मैले त्यहीँ पढाएको मान्छे हो, म त्यहीँबाट आएको हुँ। त्यसो भए हुनाले मैले धेरै कुरा सिक्नुपर्ने छ। लाइफ लङ तपाईँको लर्निङ हुन्छ, जीवनभरि सिक्नुपर्ने हुन्छ। र अहिले मेरो अगाडि धेरै च्यालेन्जेसहरू छ, ज्ञानको निमित्त, इन्फर्मेसनको निमित्त, इतिहासका पानाहरू मैले पढ्नुपर्ने छ। ती सबैको अध्ययन गर्ने भनेको त्यति सजिलो कुरा मैले ठानेको छैन। म अलिअलि अध्ययन गर्दैछु। फेरि अब यो उमेर हट्दै बढ्दै गएपछि यो फोरगेटिङ चाहिँ हाई हुन्छ कि बिर्सिने चाहिँ अलिक बढी हुन्छ, सम्झिने चाहिँ अलिक कम हुन्छ। अब हाम्रो पार्टीको नौ महाधिवेशनको फैसला र विधान, अहिले त्यो विधानहरू भङ्ग भएको हुनाले त सबैलाई बाटो ओपन भएको छ। त्यो विधानलाई कार्यान्वयन गर्दाखेरिमा म यो पार्टीको केन्द्रीय कमिटीमा उठ्ने हैसियत गुमाएकै मान्छे हुँ उमेर त्यसो भए हुनाले अब यो बेलामा कति काम गर्न सकिन्छ, म इमान्दारी साथ आफ्नो प्रयत्न गर्छु, यति मात्रै मैले भन्छु। कति गर्न सकिन्छ त्यति गर्ने। त्यसो भएको हुनाले कमरेडहरू, तपाईँहरूको पनि म धेरै समय लिन चाहन्न, मलाई आफैलाई पनि अर्को कार्यक्रममा पनि जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले आज यो कार्यक्रम आयोजना गर्नुभयो, बधाई भन्नुभयो, शुभकामना भन्नुभयो। अब नुवाकोटको हितमा पनि काम गर है, तिमी जन्मिया ठाउँ त्यही हो भन्नुभयो। नेपालको चाहिँ नि हितमै काम गर्न भनेर त राष्ट्रले पठाएको, त्यसमा तिमी नचुक है पनि तपाईँहरूले भन्नुभएको छ। यी सबै तपाईँहरूका ज्ञान गुणका कुराहरू, तपाईँहरूका शुभकामनाहरू, तपाईँहरूकोले अभिव्यक्त गर्नुभएको भावनाहरूलाई कदर र सम्मान गर्ने।
त्यसलाई ग्रहण गर्ने म तपाईँहरूलाई एकचोटि यो आयोजना गर्ने आयोजकहरूलाई म धन्यवाद भन्न चाहन्छु। यति भनिसकेपछि अब यो चाहिँ नि मैले यहाँ सचिवालयको बैठकमा त पटक पटक भनेको छु, तपाईँहरूले पूर्व एमाले र पूर्व माओवादी भन्न पाउनुहुन्न भनेको छु। सचिवालय कार्यालयका धेरै साथीहरूलाई थाहा छ, पूर्व त पूर्व भइसक्यो, त्यो इतिहास भइसक्यो, अब सधैँभरि त्योसँग जोडिने होइन क्या। वर्तमान मान्छेले समयलाई चाहिँ भूत, वर्तमान र भविष्य भन्छ। म चाहिँ दुईटा मात्रै भन्छु, भूत भूत हो, वर्तमान नै भविष्य हो। हामीले वर्तमानमा काम गऱ्यौँ भने मात्रै भविष्य निर्माण हुन्छ। त्यसैले भविष्यमा काम गर्छु भन्यो भने हामी डुब्छौँ। त्यसैले वर्तमान नै भविष्य निर्माण गर्ने अवधि हो, यही वर्तमान हो भविष्य। त्यसो भएको हुनाले फेरि पनि भन्छु, म पूर्व माओवादी, म पूर्व एमाले, ऊ पूर्व माओवादी, ऊ पूर्व एमाले भन्ने कुरा तपाईँहरूको दिमागमा कतै अझ पनि अल्झिया छ भने त्यसलाई सफाई गरिदिनु, त्यसलाई फ्यालिदिनु। हामी नेकपा भइसक्यौँ, नेकपाका कार्यकर्ताहरू हौँ र हाम्रो पार्टीको नीति विधि विधान हामीले मान्नुपर्छ र हामीले सिद्धान्तको आधारमा हामी अगाडि बढ्नुपर्छ। सिद्धान्त भन्ने कुरा मार्क्सवाद जति गतिशील छ, हाम्रा सिद्धान्त पनि त्यही अनुसार गतिशील छ। गतिशीलतालाई दुनियाँमा दुई चार दिन छलफल नगर्नु भन्न चाहिँ सकिन्छ, तर सिद्धान्तको जुन गति हो नि त्यसलाई दुनियाँको कुनै शक्तिले रोक्न सक्दैन। त्यसमा बहस छलफल अत्यन्त जरुरी हुन्छ। मित्रतापूर्ण ढङ्गबाट गर्ने हो, आफ्ना आफ्ना दृष्टिकोणलाई अगाडि सार्ने हो, अब्जेक्टिभ कन्डिसनलाई हामीले हेर्ने हो। वस्तुगत तथ्यले जे कुरा भन्छ र जे निष्कर्षमा पुग्छौँ त्यसलाई हामीले बायस नभइकन मान्ने हो। त्यही आधारमा तपाईँहरू लाग्नुहोला भन्ने लाग्छ। यो चाहिँ पूर्व माओवादीको तर्फबाट आएको यो दस्तावेज हो, सङ्गठित सदस्यको यो नामावली हो। यहाँ चाहिँ अन्तिममा उहाँहरूले यहाँ लेख्नु भएको छ र यहाँ यसमा चाहिँ नि के अरे 7053 जनाको नाम यसमा छ। यसमा मैले हरेक पेजमा तल हरेक पेजमा मैले आफूले सही गरेको छु। तपाईँहरू अध्यक्ष सचिवहरूले पनि सही गर्नुभयो भने यही कागज हो, एकीकरणको बेलामा आएको प्रमाण। र यसमा चाहिँ केही कुराहरू मैले पछाडि लेखेको छु र केही कुराहरू यहाँ अगाडि पनि अलिकति लेखेको छु। यो कुरा पनि यहाँहरूले हेर्नुहोला। त्यसपछि यहाँ चाहिँ नि दुईटा खाम छन्, यहाँ तिनवटा कागज के अरे यसमा चाहिँ नि यहाँ लेखेको छ क्षेत्र नम्बर 2, यहाँ लेखेको छ क्षेत्र नम्बर 1, प्लस त्यहाँ चाहिँ नि 366 अर्को पनि नामावली छ। यो सबैमा त्यसै गरी यसमा जस्तै यसमा पनि तल पनि लेखेको छु, माथि पनि लेखेको छु, अनि सबै पेजमा मैले यहाँ सही गरेको छु। यही हो तपाईँहरूले प्राप्त गर्नुभएको। र यो सबै हिसाब गर्दाखेरिमा यसमा चाहिँ नि कति यसमा चाहिँ नि 8147 जम्मा यसमा रहेछ। टोटल गर्दा नुवाकोटको सङ्गठित सदस्य अहिले 15,200, 15,200 मान्छे तपाईँले नुवाकोटको सडकमा र्याली गर्नुभयो भने कसको ताकत छ? भोलिको निर्वाचनमा आउँदाखेरिमा हाम्रो 1500 मान्छे, जिल्ला 15,000 मान्छे के अरे हाम्रो सडकमा देखा पर्दाखेरिमा के हुन्छ र कहिलेकाहीँ के हुन्छ? एउटा निर्वाचन गर्नु आएको, एउटा आमसभामा भाषण गर्ने मान्छेहरू गए, भाषण गर्नेहरूलाई सोधेँ मैले, कति जति थियो आजको तपाईँहरूको कार्यक्रममा? 3500देखि 4000, 3500देखि 4000 मान्छे छ भनेको बेलामा तत्कालीन हाम्रो उम्मेदवारले 2200 भोट पाएको छ। यो पनि हामीले जान्नुपर्ने। हाम्रो सङ्गठित सदस्य त्योभन्दा धेरै थियो, सङ्गठित सदस्य धेरै थियो त्यो निर्वाचन क्षेत्रमा, तर भोट चाहिँ कति पायो? 22। किन होला त्यस्तो? के कारणले होला त्यस्तो? कहाँ साङ्गो पाङ्गो मिलेन? कहाँ बिग्रियो हाम्रो मती? कहाँ बिगार्यौँ हामीले आफ्नो गति? यो सब कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसैले यो चाहिँ नि सङ्गठित सदस्यताको खै अध्यक्ष कमिटी कता हो? ल यता आउनु। म तपाईँहरूलाई साथी राखेर उठ्नुहोस्, दुवैजनाले एकैचोटि समाउनु। अनि उहाँहरूलाई।
नुवाकोट जिल्ला सङ्गठन कमिटीले चीनका लागि नेपालका महामहिम राजदूत महेन्द्र पाण्डेप्रति स्वामित्व ग्रहण गर्नुभएर एउटा ऐतिहासिक कार्यभार जिम्मा लाउनु भएकोमा तपाईँ नुवाकोटवासीलाई म हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। र एउटा असल कूटनीतिको रूपमा नुवाकोटको छोरोको रूपमा उहाँ चीन जाँदै हुनुहुन्छ। उहाँले अघि नै भन्नुभयो, म चीन गए पनि मेरो दृष्टि नुवाकोटमा भइरहन्छ, मेरो थातथलो त्यही हो। तपाईँहरूले अपेक्षा उपेक्षा गरे पनि मैले सूचना पाइरहेको हुन्छु, त्यसकारण वैधानिक बाटैबाट सुशिक्षित हुन पाऊँ भनेर भनिसकेपछि यो दोहोरो अनरसिप दुइटैले लिनुभएको छ। त्यसकारण महामहिम राजदूतलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र जिल्ला कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जहाँसम्म कूटनीतिक क्षेत्रको सम्बन्ध छ, महेन्द्र सरले भने जस्तै हो, जीवाग्रे मधु तिष्ठतु हृदय जुहाला हाला, उहाँले भनेको थियो, बाहुनको छोरो भनेर भनिहालेँ मैले। जिब्राको टुप्पोमा मह र पेटभित्र चाहिँ विषै विष भएको चिज हो। जतिसुकै विष भए पनि हामीले मिठो बोलेर सकारात्मक जवाफ दिनुपर्छ। नो भन्ने त चान्सै छैन हामीलाई। कूटनीतिको मर्यादा पनि यही हो। यो कुरा पुरा गर्नुपर्ने कुराहरू छन्, तर हामीले गर्व के गर्नुपर्छ भने अहिलेसम्म जति नेपालबाट चीनमा राजदूतको पदभार सम्हालेर फर्कनु भएको छ, हाम्रो सबभन्दा ठुलो पार्टीका सम्मानित नेता तुलसीलाल आमात्य पार्टीको तर्फबाट चीनमा महामहिम राजदूत हुनुभयो। त्यसपछि युवा नेता टङ्क कार्की अर्को पार्टीको तर्फबाट त्यहाँ जानुभयो र अहिले पार्टीको तर्फबाट तेस्रो व्यक्तिको रूपमा कमरेड महेन्द्र पाण्डे जानुभएको छ। अहिले यस्तो बेलामा जानुभएको छ। कस्तो बेला भने उहाँले दुईवटा प्रतिनिधित्व गर्नुपर्छ। राजकीय प्रतिनिधित्व गरिहाल्नुहुन्छ, सबैले गरेका थिए, मैले नाम नलिएका राजदूतहरूले पनि गरेर आएका थिए। तर अहिले महेन्द्र पाण्डे चाहिँ विशेष दायित्व छ, पार्टीको नै प्रतिनिधित्व गर्नुपर्छ। र चिनिया कम्युनिस्ट पार्टी र हाम्रो कम्युनिस्ट पार्टीको बिचमा भाइचारा सम्बन्ध छ। त्यसले गर्दाखेरि उहाँले दिउँसो राजकीय नेपालको महामहिम राजदूतको तर्फबाट मुलुकको प्रतिनिधित्व गर्नुहुन्छ, राष्ट्रको प्रतिनिधित्व गर्नुहुन्छ। फुर्सदको समयमा उहाँले पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ। त्यसकारण अहिलेसम्म गएका नेताहरूमध्येमा सबभन्दा पाको अनुभवी र पूर्व परराष्ट्र मन्त्री पनि भइसकेको नाताले उहाँले पार्टीसँगको सम्बन्धलाई बेसी जोड दिएर बलियो बनाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण दुईटै सिक्काको लागि म हार्दिकतापूर्वक उहाँलाई धन्यवाद दिन चाहन्छु।
हुँदै गर्नुभएका कमरेड महेन्द्रबहादुर पाण्डेले नै राखिसक्नु भएको छ धेरै विषयवस्तुहरू। हामी पछि इन्चार्ज कमरेड पनि हुनुहुन्छ। त्यो भएर म कार्यक्रममा सबभन्दा पहिला त कमरेड महेन्द्रबहादुर पाण्डे, उहाँ नुवाकोट जिल्लाको एकजना बौद्धिक व्यक्तित्व मात्रै नभइकन अहिले सिङ्गो नेपालकै प्रतिनिधित्व गरेर संसारका धेरै शक्तिशाली मुलुक मध्येको एउटा मुलुक जो हामीसँग भौगोलिक हिसाबले पनि जोडिएको छ, मित्र राष्ट्र गणतन्त्र जनवादी गणतन्त्र चीनको महामहिम राष्ट्रपति के अरे राजदूतको रूपमा उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु र उहाँको कार्यकाल सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले भन्नुभएको जस्तै उहाँले अपेक्षा राख्नुभयो, उहाँको आफ्नो कुरा भयो, तर त्यो उहाँको अपेक्षा मात्रै होइन, हाम्रो पनि अपेक्षा हो कि उहाँ भौतिक रूपले सङ्गठनात्मक हिसाबले नुवाकोटसँग अहिले तत्काललाई औपचारिक रूपले जोडिन नसक्नु भए पनि वैचारिक हिसाबले र भावनात्मक हिसाबले हामीसँग अलग्गिन सक्नुहुन्न र हामी पनि अलग्गिन दिँदैनौँ भन्ने हामीलाई लागिरहेको छ। सायद यो आजको कार्यक्रमको एउटा उद्देश्य त्यो पनि हो। हामीलाई उहाँको हरेक, चाहे त्यो वैचारिक होस्, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो साङ्गठनिक होस्, चाहे त्यो विकास निर्माणको सवालमा होस्, उहाँको सहयोग, उहाँको सद्भाव र उहाँको सहानुभूति हामीले सधैँभरि प्राप्त गरिरहन सकौँ भन्ने मलाई लागिरहेको छ र त्यसको निमित्त त्यति धेरै समस्या होला जस्तो लाग्दैन।
कि भन्ने डर लागिरहेको थियो, किन केन्द्रीय कमिटीको बैठक पनि हुँदैन बधाई दिने ठाउँ है। त्यसपछि अब अरू कार्यक्रममा पनि उहाँलाई चाहिँ भेटघाट गर्ने स्थिति त बनेन। त्यसो भएको हुनाले आज नुवाकोट चाहिँ पार्टी कमिटीले यो बधाई तथा शुभकामना कार्यक्रम चाहिँ राखेर यो दुई शब्द बधाई चाहिँ दिन पाउँदाखेरि म आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले चीन जस्तो एउटा शक्तिशाली विशाल छिमेकी हाम्रो असल मित्र चीनमा चाहिँ नि राजदूत भएर जान लाग्नुभयो र उहाँको कार्यकाल अघि भनिसक्नुभएको 4 वर्ष सफलतापूर्वक त्यो कार्यकाल पुरा हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु र उहाँलाई बधाई छ, शुभकामना छ। पार्टीले महत्त्वपूर्ण व्यक्तिलाई निर्णय गर्यो भन्ने लाग्छ मलाई। उहाँको समग्र कुराहरूलाई चाहिँ अहिले धेरै चर्चा नगरौँ, तर एउटा चीन जस्तो ठाउँमा कस्तो व्यक्ति पठाउनु पर्छ राजदूत भन्ने कुराहरू विगतको अनुभवले पनि हामीलाई धेरै सिकाएको छ। त्यसैले अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै कुशल, अत्यन्तै चाहिँ नि कूटनीतिक तरिका, सिपालु, त्यो शैली भएको है व्यक्तित्व, ज्ञानको भण्डार पनि हो उहाँ। त्यस्तो व्यक्तित्वलाई चाहिँ नि जुन चाहिँ नि पार्टीले निर्णय गरेर पठाउन लागेको छ, त्यो त्यसैमा पनि सफलता चाहिँ हुन्छ र हाम्रो कार्यकाल राम्रो ढङ्गले चाहिँ सफल हामीले चाहिँ छवि दिन सक्छौँ चीनमा भन्ने चाहिँ मलाई लाग्छ उहाँको व्यक्तित्वले। त्यसैले उहाँले चाहिँ राम्रोसँग कार्य सम्पादन गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अब मैले उहाँलाई धेरै यसो गर्नुहोस् उसो गर्नुहोस् मैले भनिराख्नै पर्दैन, किन भन्दाखेरि उहाँ ज्ञानको पनि भण्डार, मैले अघि पनि भने, सिपको पनि भण्डार हो होइन। अहिलेसम्म मैले महेन्द्र कमरेडसँग बसेर पार्टी काम गर्ने दौरानमा, उहाँसँग बसेर चाहिँ कुराकानी गर्ने दौरानमा धेरै हिसाबले उहाँ सक्षम, सबै हिसाबले होइन। अब दर्शनको हिसाबले उहाँ उत्तिकै सक्षम, शैलीको हिसाबले उहाँ अत्यन्तै प्रस्तुति, सामाजिक शैली होइन, र अनेकौँ शैलीहरू अपनाउने सवालमा पनि उहाँ अत्यन्तै कुशल, र ज्ञानको हिसाबले पनि उहाँ एउटा प्राध्यापक भएर धेरै विद्यार्थीलाई चित्त बुझाउँदै होइन, प्रशिक्षण गर्दै र विद्यार्थीहरूको मन जित्दै एउटा पार्टीको एउटा चाहिँ सक्षम नेता, असल नेता होइन, यो ठाउँसम्म आइपुग्नु भएको छ। त्यसो भएको हुनाले मैले धेरै उहाँलाई भनिराख्नै पर्दैन, उहाँ आफै सक्षम हुनुहुन्छ। तर दुई तिनवटा कुराहरूमा अत्यन्तै उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले नुवाकोट जिल्लाको सवालमा जे जस्तो चाहिँ एउटा दस्तावेज तयार गरेर आफैले सम्पूर्ण टिप्पणी गरेर कार्यविधि बनाएर र एउटा सिङ्गो चाहिँ दस्तावेज यहाँ पेश गर्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किन उहाँ त्यत्तिकै जानुभएको छैन, इन्चार्ज हो उहाँ, इन्चार्जको हिसाबले यत्तिकै झन् जिम्मेवारी छोडेर झन् जानुभएको छैन, एउटा जिम्मेवारी सुम्पिएर मैले यति गरेँ है भनेर सुम्पिएर जानुभएको छ। हो, त्यो दस्तावेजले, त्यो कार्यविधिले निश्चित रूपबाट नुवाकोट जिल्लालाई त धेरै फाइदा नै पुग्छ, धेरै चाहिँ अगाडि बढ्नको लागि यसले चाहिँ मद्दत गर्छ भन्ने लाग्छ। र दोस्रो भनेको कार्यविधि जे बनाउनु भयो, मैले हेर्न मन लागेको थियो मलाई त्यो कार्यविधि प्रदेश कमिटीलाई पनि फाइदा पुग्छ, प्रदेश कमिटीलाई पनि काम लाग्छ भन्ने लागेको छ। किन अहिलेसम्म हामीले विधान नियमावली हामीले हेरिरहँदाखेरि पनि, पल्टाइरहँदाखेरि पनि, त्यसबाट चलिरहँदाखेरि पनि कार्यविधि बनाएर चाहिँ काम गर्ने अहिलेसम्म परिपाटी हामीले विकास गरेका छैनौँ। त्यसैले त्यो कार्यविधि हामीलाई पनि काम लाग्छ र सिँगै केन्द्रीय कमिटीलाई पनि त्यसले मद्दत गर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसो भएको हुनाले उहाँलाई विशेष धन्यवाद चाहिँ म उहाँहरू मार्फत नै त्यो कार्यविधि ल्याउँला। बागमती प्रदेश कमिटीको तर्फबाट पनि आज हामी सचिव र म मात्रै छु, अध्यक्ष पनि अब आउनु मन लागेको थियो उहाँलाई, उहाँ चितवनमा हुनुहुन्छ नारायण कमरेड, त्यसैले मेरो तर्फबाट पनि शुभकामना भनिदिनुहोस् भन्दै हुनुहुन्थ्यो उहाँले। बागमती प्रदेश कमिटीको तर्फबाट पनि उहाँलाई धेरै धेरै हार्दिक बधाई छ, शुभकामना छ र हामी सबैको गौरव, मैले भने राष्ट्रकै गौरव हो उहाँ।
तर यो प्रदेश, यो नुवाकोट जिल्ला भनेको त त्यसको थप चाहिँ अब एउटा सङ्ख्याको हिसाबले मात्रै हो। त्यसैले हामी सबैको एउटा गौरव हो, हामी सबैको एउटा चाहिँ प्रेरणादायी व्यक्तित्व जान लाग्नु भएको छ। नुवाकोटको त उहाँ अभिभावकै हो, एउटा चाहिँ नि नेतृत्व मात्रै होइन, अभिभावकको रूपबाट मैले लिएको छु। मैले यो किन भनिरहेको छु भन्दाखेरि एकचोटि नुवाकोटको भेलामा जाँदाखेरि महेन्द्र गौनलाई चाहिँ हामीले जानुपर्छ है तपाईँ भनेर भन्यौँ, उहाँ जानुभयो। तर त्यो भेलाबाट के एउटा कुरा उठ्यो भन्दाखेरि अब उहाँ चाहिँ नि यो जिल्लाको अभिभावक बन्नुपर्छ भनेर भन्नुभयो। सबैले अभिभावक बनेर हामीलाई चाहिँ हेर्नुपर्छ, किन नुवाकोट सबै हिसाबले अप्ठ्यारो छ। अहिले उहाँले भन्नुभयो नि नुवाकोटमा नेपाल कम्युनिस्ट पार्टी नेकपा सधैँभरि विजय हुनुपर्छ, त्यसको लागि अन्य अन्य धेरै चाहिँ गतिविधिहरू त्यहाँ हुने गर्छ। यसपालि धेरै पराजित भएको छ, त्यो आफ्नै ठाउँमा छ, तर त्यस्तोहरूले चाहिँ अरू प्रतिपक्षबाट अनेकौँ हिसाबले टाउको उठाउने स्थिति नबनोस्। त्यसैले पनि यो अभिभावक ग्रहण गर्ने कुरामा चाहिँ नि नुवाकोट जिल्लाले चाहिँ नि उहाँलाई धेरै महत्त्व चाहिँ दिएको हो भन्ने चाहिँ लाग्छ। त्यसो भएको हुनाले उहाँ गइसकेपछि, फर्केर आइसकेपछि जीवनको अन्तिम घडीसम्म पनि अभिभावकको रूपबाट नुवाकोटको लागि पुरा विशेष भूमिका खेलिराख्नुपर्छ, खेल्नुपर्छ र खेलिरहनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। एउटा उहाँ किन जन्मेको ठाउँ, जन्मेको जिल्ला, आफ्नो जन्मेको माटो हो। अहिले कोरोना आइसकेपछि हामीले एकचोटि यसो मनन गरौँ न, विदेशमा चाहिँ नि विभिन्न बाध्यताको कारणले गर्दाखेरि विभिन्न जिल्लामा, विभिन्न देशमा गएर अब आफ्नो पेसा गर्नु पर्यो, होइन, रोजगार गर्नु पर्यो। तर आज कोरोना आइरहँदाखेरि आफ्नै माटोलाई सम्झिनु परेको छ, आफ्नै जन्मभूमिलाई सम्झिनु परेको छ, आफ्नै देशलाई सम्झिनु परेको छ। सबै धमाधम चाहिँ नि कोरोनाबाट आफ्नै देशमा गयो भने बरु सुरक्षित हुन्छ भन्ने होइन, एउटा त्यो चाहिँ उच्च चाहिँ भावनाका साथ आइराख्नु भएको छ। जिल्ला जिल्ला गइराख्नु भएको छ, घर घर गइराख्नु भएको छ, आफ्नो माटो सम्झेर गइराख्नु भएको छ। त्यसो भएको हुनाले चाहिँ हामीले आफ्नो माटोलाई बिर्सिन सक्दैनौँ।
बसेर झन्डै एक वर्ष पनि बित्यो भनौँ, एक वर्षको बिचमा जो हामीले केही पटक कार्यालयको बैठक, केही अनौपचारिक सरसल्लाहहरू हुँदै यहाँसम्म आइपुग्दाखेरि मैले एउटा महत्त्वपूर्ण शिक्षा उहाँबाट प्राप्त गरेको छु। उहाँ वास्तवमा साँच्चीकै बौद्धिक हुनुहुँदो रहेछ, साँच्चीकै ज्ञानको एउटा भण्डारकै रूपमा हुनुहुँदो रहेछ। उहाँले जो दिशानिर्देश गर्नुभयो र मैले उहाँबाट महत्त्वपूर्ण कुरा सिक्न पर्ने रहेछ भन्ने कुराको गहिरो अनुभूति गरेको छु।